हो त्यसरी। अँ ए मा शान्ति भयो गाईलाई अहिले त। त्यो लगाउ त ढोका, घाँस बाँध्ने ठाउँ यसरी बाँध्नुपर्छ यहाँ घाँस। उता बिहा एक घन्टा लाग्यो गाडी धुन, पुरै सफा बनाएर धोएँ, टायर सायर पनि चटक्कै। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म भर्खर दुध पुऱ्याएर आएको। आज भयो आइतबार, भोलि जाने हो मुसलडेङ मन्दिर, मनोकामना मन्दिर जाने भनेर आज चाहिँ अब घाँस सास काटेर तयारी गर्नु पऱ्यो। हिजो नि घुमेर आइयो, पानी खेलियो मजाले। अहिले बिट्टुलाई सन्चो भएन, ज्वरो आयो बिट्टुलाई। के आयो बिट्टु? ज्वरो। हिजो पौडी खेल्दाखेरि त मेरो छोरो उफ्री उफ्री खेल्थिस् त। नास्ता खाऊँ, नास्ता खाएर अब घाँस सास काट्ने के के गर्ने आज तयारी गर्नु पऱ्यो। ग्वालीमा लागेको छन् माखा भैँकर, माखालाई केही व्यवस्था गर्नुपर्छ। माखा लाएर ग्वालीमा फेरि गाई उफ्रेको उफ्रै छन्, उज्यालो भएर यहाँ पिरेक नभएर यहाँ अड्केछ। पिरेक हुने नि त ऊ बनाउने भनेको आज आइतबार, आज पाइँदैन पिरेक। के गर्ने, कतै खोजेर लिएर आएर भयो नि बनाउनु पर्छ यसलाई। पुरा कभर गर्नुपर्छ, त्यो बोरा लगाएर हुन्छ कि के गरेर हुन्छ। माखाले त अत्तै गाई अस्तिसम्म पानी आइरहेको थियो, केही भएको थिएन, आज माखा लगाएँ। ल आज बिटका पत्ता आलु अनि भात खाएर आउनुपर्छ चालु। अब भात सात खाने, एकछिन आराम पनि गर्नुपर्छ, थकाइ लाएर। 12-1 बज्छ सधैँ सुत्दाखेरि, भिडियो एडिटिङ गर्दा गर्दै अनि थकाइ लाग्छ, बिहान पनि छिटो उठ्नुपर्छ। त्यही भएर एकैछिन आराम गरेर अनि कता कता हुन्छ के के हुन्छ आज गर्न छ। आज चाहिँ सबै तयारी गरेर घाँस सास लिएर आएर भोलि मुसलडेङ मन्दिर जाने हो। मुसलडेङ मन्दिरको बारेमा चाहिँ भोलि बनाउनु अलिअलि बढ्दै बढ्दै माथि जान्छन् अरे भन्ने सुनेको, भोलि गएर राम्रोसँग बताउँला अझै सजिलो हुन्थ्यो। त्यहाँका एउटा दुइटा बुद्धिजीवीहरू हुन्छ नि, जस्तो जान्ने मान्छेहरू आएर भनिदिने नि अझै सजिलो हुन्थ्यो मलाई।
Please stay. Oh, please stay. I promise I got you. Oh, please stay.
मैले चाहिँ दाना दिएर भ्याएर भात खाएर अब चाहिँ ग्वाली कभर गर्न थालेको। माखाले टोको गाईलाई अब यो पुरै यस्तो पुरै वरिपरि सबै प्लास्टिक छ हामीसँग। प्लास्टिक चाहिँ यो कालो प्लास्टिक छ, यो प्लास्टिकले वरिपरि बेरिदिनु पऱ्यो ग्वालीलाई। पिरेक पनि मागेर ल्याएको, आज आइतबार पिरेक पाएन, अनि रूपा गएर माइत गएर पिरेक लिएर आएर यहाँ ग्वाली बनाउनु सुरु। मागेर चल्छ भने किन किन्ने भन्ने हाम्रो मान्यता छ। ओ यत्रो बेरसम्म दबाई खिलाइने, अब काम गर्ने टाइम भयो नि त, अब पढाउने दबाई खिलाउने टाइम भयो रूपाको। टोको भने एउटा थोप्पो दुध घट्छ एउटा माखाले टोको पनि भन्छन्। यहाँ त कतिले टोक्छ टोक्छ दिनभरिमा, थोरैले टोक्दैन, तर कम्ती हुन्छ टोक्न त टोक्छ, कम्ती हुन्छ, थोरै कम्ती हुन्छ माखाले टोक्न। यसरी प्लास्टिक लगाएपछि यो प्लास्टिक पनि मागेको, यो प्लास्टिक पनि किनेको होइन, पिरेक पनि किनेको होइन, मागेरै चल्दो रहेछ भने जिन्दगी। हाम्रो फेरि यो साल गोबर नकिनेर मान्छेले खाँच छ, अब कहीँ गोबरलाई थाहा नै छैन, गोबर फाल्ने ठाउँ पनि छैन, पुरा पेका पेक छ। गोबर लगाएको भनेको एक गाडी दुई गाडी लग्यो कि अनि गोबर लगेन, पुरा पेका पेक छ गोबरको। गर्लो त नआइज बाबु, त गरिन्छ। ल वारपार भयो प्लास्टिक त, यहाँबाट यहाँसम्म पुग्छ। अझै खोला अलिकति, अँ ल भयो, वरिपरि लगाइदिउँ हामीले कालो प्लास्टिक। यति भयो भने धेरै काम गर्छ काले। यति भएपछि यो भनेको भित्रलाई बाहिरलाई कालो हुन्छ नि, त्यही भएर अँध्यारो अझै अँध्यारो हुन्छ। सेभ गरेर बोरा लगाउन भन्दा पनि धेरै राम्रो यो चाहिँ हुन्छ। त्यो पनि फ्रीमै पाएको छन्, झन् राम्रो फ्रीमै पाएको छन्। अन्धकार भयो भित्र, यो ढोका लगाइदिने नि अँध्यारो भयो। अब अलिअलि छ त्यहाँ, अलिअलि माथि माथिको हो त लिपिदिने नि भइहाल्छ। ए मा शान्ति भयो गाईलाई अहिले त। त्यो लगाउ त ढोका, शान्ति चल्नै छोड्यो। अघि ग्याङ गुनु उफ्रेको थिएँ, अब अलिअलि छ त उज्यालो, त्यसलाई टालिदिनुपर्छ। तर भयो नि यतिको भयो नि हुन्छ। यति काम गरेर पनि मन आनन्द भयो आज। गाई शान्तिले बसेको देखेर। बिहान म कस्तो आत्तिएको थिएँ आज गाई दुहुँदाखेरि, यति उफ्रेको थिएन गाई, फेरि खोलेर छोडिदिन्छ। अब चाहिँ यति भएपछि गाई शान्तिले बस्छ।
उज्यालो हुन त बिल्कुल हुन्न, उज्यालो भएपछि के हुँदो रहेछ भन्दाखेरि माखा उज्यालो भयो भन्ने उठ्ने, अनि अँध्यारो भएपछि चाहिँ सुत्दो रहेछ माखा। अनि उज्यालो कहिले हुन्छ भन्दा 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 त्यही मर्छन् माखा। माखालाई नि दिमाग लगाउनुपर्छ है। अब जाने घाँस काट्न। हाम्रो वरपर बल्ल आज मान्छे जम्मा भयो सबैजना, नभए कोही घरमा थिएनन्। आशिष मामाली, बिट्टु मामाली, सब मामाली गएको थिएँ, बल्ल भेट भएछन्।
यहाँ फेरि गोलो।
अब घाँस लिएर आउनु पऱ्यो। भोलि जाने क्यान्सल भयो, मन्दिर जानु नहुने भयो हामी चाहिँ, त्यही भएर भोलि जाने भइएन। अब एकैचोटि बुधबार नै बिहिबारतिर गइन्छ होला। जाने भनेर ठिकठाक परेको, तर जान भएन। तर घाँस त काट्न पऱ्यो।
खै उरेको बुट खै?
कहाँ हिँडेको? हेर गाडीमा नचढी एकछिन बस त्यत्तिकै है। तिमीलाई त बाहिरको म हाल्छु नि अहिले। अँ ल ल, अँ ल जा। आशिष घरै बस है, गाई हेरेर बस है, गाई भाग्ला नि त्यो ग्वालीमा। आयो माग्ने सन्तानहरू। ल ल, के के हाल्यो त? कचेरो पनि हाल्यो। ल ल, घाँस काट्ने त्यति हो। अब यो घाँस काटेर लगेपछि गाईलाई पनि चिसो हुन्छ। यो घाँस चाहिँ हामीले चिसो घाँस भन्छौँ, यसलाई चिसो घाँस भनेर पुकार्ने, यसलाई चिसो घाँस हो। त्यो कुरो के अरे लौ घाँस काट्न निदाइसक्यो, घाँस काट्दैनस्? कच्चा त्यो काटिहाल्छ, अलिअलि काट्ने। अब ल रूपा त निक्ली घाँस काट्न, उहाँ पुई। ऊ त कुटमेरो हेरेर बस्छु, तर कुटमेरा अलिअलि पत्ता पला रहेछ। अब त्यो कुटमेरो अलिक ठुलो भएपछि लिएर जाने भने अब एकछिन बस्नु पऱ्यो। कतिवटा ठुलो हुन्छ त्यो कुटमेरो, त्यतिखेर लिएर जाने। त घामले र हावाले हो कि अल्छी लागेको नि। अल्छी भन्दा नि झ्याउ, झ्याउ भनेको अल्छी। लगाइस् पेन? नि जाम जाम घाँस काट्ने कहाँ झ्याउ मार्न आउनु त, झ्याउ मार्न आउनु। हँ तुनु सुनु छोडिदे। ए तानेर बस्ने, तेरो काम के छ? त्यो पेन तान्ने बस्ने त हो नि। म त पेन तान्ने बस्ने हो। शिरमा शिरबन्दी भन्दै यस्तो काट्यौँ एक गाडी, यो घाँस हो एक गाडी बनायौँ, भित्र मात्रै हालेको, त्यसलाई ल्याएन नि त। कसले काटेको अरे बिट्टु? को कसले अरे? बाउ छोराले नि, बाउ छोरा मम्मीले नि। ल दाउँछ नि हाल्छ, काम त गर्छ हाम्रो बिट्टुले, थोरै काम गर्छ। काट्यो अझै काटिन्थ्यो तर गाडीमा नअट्ने भयो, बारको बिना काट्न आउँदा फेरि यहाँ जामे। यो घाँस भनेको एकदम चिसो घाँस हो, यसले दुध दिन्छ गाईले, दुध भन्दा पनि गाईलाई शीतल हुन्छ यो घाँसले। अरे कपडाहरू हाल बिट्टु, बिट्टु कपडाहरू हाल,
क्यानो खान्छु पानी।
कपडाहरू हाल भित्र,
त्यो कपडा टकटक हाल।
टक्क हाल, जा भित्र ल। ऊ टोपी झर फेरि, जा भित्र ल। हाम्रो यता फेरि जङ्गलतिर पनि टमाटर फल्छ, अचम्मै छ है। टन्नै फलेछ नि क्या?
अँ माथि पनि छ नि।
खै चटनी खानालाई भइहाल्छ त्यो जङ्गलतिर मल छ नि त, त्यहाँ माथि गोबर थियो, त्यो बगेर आएर यहाँ टमाटर फलेछ। टमाटर
मेरो यहाँ के निस्किया के थुप्रै पाकेछ अझै, थोरै छैन।
भयो त। घाँस बाँध्ने ठाउँ यसरी बाँध्नुपर्छ यहाँ घाँस। यहाँ टन्न घाँस अट्छ जाने हो नि। गाडीको अगाडि यस्तो निकाल्नु पर्ने रहेछ कि नि घाँस बाँध्नलाई त। यहाँ फेरि कहाँ बाँध्ने? यहाँ गाडी चाहिँ कहाँमा लाउँदैन यस्तै बाँध्नु। हालो पक्कै झर्दैन कि ल, झर्दैन होइन भयो पस। घाँस त लिएर आएर झरेँ। गाडी भयो, मैले गाडी त पखालिदिनु पर्यो, अलिअलि माटै माटो भयो पुरै। त्यो भित्र आएर घाँस हालेको नि त, अलि गाडी पखाल्दा दिन्छु, अनि त्यसपछि जाने टाइम पनि हुन्छ। आज दिन पनि जान्छ यस्तै यस्तै गरेर। आज दिन घाम पनि उता पुगिसक्यो, कता पुग्यो घाम? यता पो पुग्यो, डुबिसक्न थाल्यो अब एकछिनमा डुब्छन् पनि घाम। ल पहिला गाडी धोइदिनु पऱ्यो। पाइपमा पानी छ हाम्रो, गाडी धुन सजिलो छ, पानी आइरहेको छ 24 घन्टा। गाडी धुनु त बिहा 1 घन्टा लाग्यो गाडी धुन, पुरै सफा बनाएर धोएँ, टायर सायर पनि चटक्कै। भोलि जाने होला, मन्दिर जान भएन भोलि, भोलि जानुपर्छ। एउटा कामले जानु छ भोलि भनौँला, भोलि जाने कामले भोलि नै भनौँला। गाडी चाहिँ चटक्क बनाएर धोइदिएँ, पहिला यहीँ छोडिदिने, यहाँ सुकोस्, पहिला यतिकै सुकिराखोस्। भोक पनि ला, टाइम न बिटाइममा अब के खानुपर्छ अनि दान दिने हो। यो त म्यागी खाएर चाहिँ खोइ मलाई कहाँ खै नि त, म यति खान्छु। ले भाइले त्यो म्यागी थिएन, ल ल खा खा। भाल त दिन्छ, तँ चुत्ती छ, तँ दिन्नस्। ल भात र म्यागी पनि आइपुग्यो, भात म्यागी खान पऱ्यो। अनि दान दिने 5:30 भयो। आज काम पनि भइयो। भोलि चाहिँ म र बिट्टु भएर पिकनिक जाने, हामी मन्दिर जान पाइएन, भोलि म र बिट्टु मात्रै भएर पिकनिक जाने। भोलि कहाँ भन्दाखेरि भोलि नै देखाउँदा कहाँ भनेर भोलि पक्का जाने पिकनिक चाहिँ, म र बिट्टु मात्रै भयो भने जाने। उनीहरूलाई लाने कसरी नि, राति कहाँ घर पुस्छन्, यस्तोलाई कहाँ पिकनिक लिएर जाने बिट्टु नि? त जान्छस् नि? म बिट्टु आशिष तिनजना भएर जाने पिकनिक है। ल आज ब्लग पनि यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।